यहीँ हो क्या? होइन, जायज कुरा हो क्या।
कहाँ हो घर तपाईँको?
हजुर, मेरो पोखरा।
हँ?
पोखरा।
पोखरा?
हजुर।
ए।
ए त्यसरी फास्ट टिप्यो भने
त्यसो यसो फास्ट टिप्यो, फेरि यो हुँदैन डान्स है, यस्तो हुँदैन, यो फुट्यो भने हुँदैन। हामीले क्लियर यस्तो दिनुपर्छ मार्केटमा।
ए फुट्दै नफुटेको, फुटेकोलाई यता बिग्रेकोमा हाल्नु पऱ्यो तपाईँ।
फुट्दै नफुटेको दिनुपर्छ। बिग्रेको यो यस्तो फाल्नु पऱ्यो। यो भोरि भोरि बनाउनु राख्ने झुन्ने हो नि।
ए, अनि त्यसपछि त्यो बट्टामा हालिदिनु।
त्यहाँ बट्टा छ, प्याकिङ गरी जति फास्ट गर्यो त्यति नै हो।
ए।
यो लिसु हुन्छ, पुरो फाल्ने।
ए, कतिमा बेच्छ यो बजारमा चाहिँ?
खै यहाँ त यस्तो त एकदम बिग्रेको पुर्चुगलमा एकदम कम बेच्छ यसले, बाहिरै पठाउने हो है, धेरै महँगोमा पठाउँछ यसले बाहिर, गल्फ कन्ट्रीतिर धेरै पठाउँछ यसले।
अँ। ए, गल्फ कन्ट्रीमासम्म जान्छ है?
यो धेरै।
चाइना पनि जान्छ म्याडम अहिले।
जापान पनि जाँदो रहेछ।
चाइना पनि गर्छ अहिले देशको आफ्नो ब्रान्च।
अहिले त कति हो कति नि
हजुर, यो हुँदैन।
कस्तो
अहिले यस्तो बन्नु जुनमा अहिले
त्यो त बिगाऱ्यो भनेदेखि उ गर्नु।
होइन, त्यो त त्यहाँ फालिहाल्छ, कसरी रिटर्न गरिदिन्छु मैले
यस्तो राम्रै
ए
यो बन्छ, यो मतलब
खानु
त्यहाँ हुनुहुन्छ। लानु
यसले राम्रै हुन्छ जस्तो यो चाहिँ तपाईँको
यसलाई केही गर्छ होला नि, जाम बनाउनेमा जान्छ होला।
दहीहरू बनाउँछु यो।
बिग्रिन्छ भयो।
त्यो दही बनाऊ, सस्तोमा बेच्ने भयो।
तर यो फ्रेसली नै टिप्ने, अलि ऊ भएकै बेलामा टिप्ने भयो।
यो घाम यो भएन, यो कस्तो छ भन्दा एक दिन बिराती टिपिरहेको छ यहाँ है, घाम आयो भने त यहाँ त
साह्रो भयो कि बेला अझै
तुरुन्तै जान्छ नि त्यो,
ओहो थामी नसक्नुहुन्छ नि यहाँ त, तुरुन्तै यता टिप्दै गयो यता राति भएर आएको हुन्छ।
तुरुन्तै पाक्छ। तपाईँहरू डाइरेक्टली आउनुभएको कि कसरी?
हजुर, हामी बाहिर आएको हिमाल मेन पर्मा हिसाब गर्थ्यो, यही हिमाल मेन पर्मा कि यसरी पठाइदिन्छ।
कसरी?
अनि हामी टाढा।
अहिले यहाँ डाइरेक्टमा आउने साथीहरू मात्रै हुनुहुँदो रहेछ।
कति भयो तपाईँ आउनुभयो कति?
म 2.5 वर्ष भयो।
केही प्रब्लम छ तपाईँहरूलाई?
त्यसरी राम्रो छ।
छैन।
अहिलेसम्म त प्रब्लम देखिएन सर, अरू अरूको लेखेँ होइन, राम्रै छ।
किनभने के के सुनिन्छ के,
हजुर हजुर, सही हो, सुन्नु हजुर होइन।
अब धेरै सुनिन्छ, सुनेपछि अब विचार गर्नु पर्यो।
त्यही त, के कुरा तपाईँको भयो भन्नुहोस् होइन।
केही छ
होइन, कम्पनीलाई दोष दिने ठाउँै छैन त्यो है, जसरी त्यो
सही भैया,
कति पैसा तपाईँ बुझाएर आउनु पर्यो कि के हो?
ए पैसा त बुझाएर आइयो नि, धेरै बुझाइयो नि पैसा त। अब
कति छ भन्न मिल्छ?
पहुँच गया आप?
किन नमिल्नु, 10 लाख बुझाएको
10 लाख बुझाएको थियो। 10 लाख अब 2.5 वर्षमा उठ्यो कि उठ्या छैन?
ठीक है, thank you भैया, thank you very much.
करिब उठ्यो यहाँ, यो कम्पनीले उठायो प्रायः मान्छेहरूले,
उठाएन, उठ्यो।
आएकोले
अब आफ्नो प्लस हुन थाल्यो कि थिएन भने त्यो मुख्य हो नि त।
आएकोले उठायो। अब सुरु हुँदैछ। हो, सही हो।
किनभने तपाईँ यहाँ आउने त्यो खालि त्यति ब्रेक इभन मात्रै आउनुको लागि त होइन नि, परिवार छोडेर आउनु भएको होला कि परिवार पनि यहीँ छन्?
होइन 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 होइन। परिवार बाबु आइपुग्यो, एक महिना भयो।
अच्छा,
अब मगाउनु पाइने भयो।
मगाउन पाइने भयो।
कति वर्षको छ तपाईँको छोरा?
अहिले 18 पुग्यो।
18 वर्ष। अब उसले गर्ने के हो?
अब हेरौँ, पढ्छु भन्दैछ अगर के पढ्ने कसो।
होइन, मैले त्यही भन्न खोजेको, बच्चाहरूको भविष्य के छ त?
हजुर,
अब तपाईँहरू अब बाउहरू त जसो तसो दुःख गरेर छोराछोरीको लागि।
होइन, यस्तो हुन्छ है म्याम, अब भएको कुरो होइन, नेपालमा केही रोजगारी पाइएन होइन, अब त्यसो यहाँ ल्याएपछि बाटो खुल्ला केही होला भन्ने सोचाइले होइन, फराकिलो ठाउँमा ल्याइदिएपछि उसले केही गर्ला भोलिका दिनहरूमा, हाम्रो त गयो मेरो अब होइन।
मैले ठिक छ नि, तपाईँहरू खुसी हुनुहुन्छ भने त ठिक छ। मैले भन्न खोजेको यही हो कि अब बच्चाहरूको फेरि कस्तो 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 देखिया छ भने कोही चाहिँ बाउआमाहरू चाहिँ यहाँ यो के अरे छोराछोरीको लागि भनेर आउँछ विदेश, अनि यति पैसामा भुल्छन् कि छोराछोरी केटाकेटी हेर्न नभ्याउने स्थिति चाहिँ म पुगेको देखेको छु मैले।
हजुर, बोल्छु परिवारको
बच्चा यता सानसानो बच्चा अस्ट्रेलियामा, बाबुआमा रेस्टुरेन्टमा काम गरिरहेको पनि देखेँ। अनि त्यसले गर्दाखेरि अब जसको लागि भनेर तपाईँ हामी दुःख गर्न आएका छौँ, उनीहरू चाहिँ एकातिर अब जान थाल्यो भने भोलि के हुन्छ त, होइन?
कुलर
त्यो भनेको कि अरू कुरा त
खुसी नै भन्नु ठान्नुपर्छ है, म एकदम खुसी नै छु भन्नाले।
तपाईँ खुसी नै हुनुहुन्छ भन्नु खोजेको त्यो हो।
राम्रै लाग्यो। अब राम्रै फार्ममा आउनु भएको छ।
होइन, राम्रो छ है म्याम, यो अहिले यो फार्म एकदम राम्रै छ क्या।
त्यही त भन्नुभयो नि भाइले, 1700सम्म हामी बुझेको छौँ भनेर। त्यही त हो नि, काम गर्नु पऱ्यो, इमान्दार भएर काम गर्नु पऱ्यो छ।
होइन, हो सही हो, सेलरी स्लिप हामी त्यही छ।
परिश्रम चाहिँ गर्नु पर्यो।
केही होइन कि महिना महिना पाउने सेलेरी हाल्छ कि
भीम सर, यो कुन ठाउँ भन्दो रहेछ? यसको यहाँ ठाउँको परिचय दिनुहोस् त एकचोटि।
यो हामी अहिले पोर्चुगलको दक्षिण स्पेनको सिमाना तबिरा भन्ने सिटीमा छौँ।
हामीलाई त समस्या त्यो हो नि होइन, सेलेरी नभएर काम गरेर सेलेरी नपाएको हुन्छ होइन।
सिटीको एउटा फारम हो, माराभिरा भन्ने फारम। यसमा यो चाहिँ रोजबेरी उत्पादन भइरहेको छ र यहाँ नेपाली साथीहरूले काम गर्दै हुनुहुन्छ। र आज चाहिँ नेपाली कामदारहरूको स्थिति कस्तो छ भनेर हाम्रो महामहिम राजदूत पेरिसबाट आउनुभएको हुनाले हामी यो भिजिटमा छौँ।
कति नेपाली रहेछन्, कस्तो रहेछ अवस्था?
अहिले यो फार्ममा अहिले तत्कालमा चाहिँ 25 जना नेपालीले काम गर्नुहुँदो रहेछ र उहाँहरूको स्थिति अहिले जुन हामीले अन्त कुरा गरिरहेका छौँ, उहाँहरू सन्तोषजनक रूपमा यो कम्पनीबाट सन्तुष्ट भएको जानकारी गराउनु भएको छ अहिलेको लागि।
हस्, धन्यवाद।
धन्यवाद।